बाइकमा प्रब्लमै प्रब्लम थियो होइन। अनि छ्याङ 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 घ्याङ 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 ल्याङ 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 ल्याम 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 के के गरायो गरायो। अब त्यही चेक गर्न पठाइदियो क्या, काम चाहिँ गरेर आएको रहेछ। अनि मोबिल सोबिल चेन्ज गर्ने बेला त भएको थिएन, त्यही पनि अब फ्रेस राख्नु पऱ्यो नि बाइक होइन। अनि त्यही भएर पठाइदिएको। कन्डिसनमा नामा चाहिँ यस्तो रिस उठिरहेको थियो बिहान बिहान है, झ्याङ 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 गरेर बाइक कुदाएर बिच रोडमा सुताइदिन्छ जस्तो रिस उठिरहेको थियो क्या। जस रिस मनमै राखेर लिएर आएँ सोरुमसम्म, लिएर आएर बनाइयो भन्दा नि अब बनाउनु दिएको छ। त्यही हो, बनिसकेपछि भेटौँला। केटा हो, आज स्प्लेन्डरमा राइड हुन्छ मेरो है। बाइक सर्भिसिङको लागि दिएको थियो क्या, अनि त्यही भएर आज कपे राइड स्प्लेन्डरमा हेरौँ कस्तो हुन्छ, मजा राइडको मजा लिउँ न होइन। ठिक छ। बाइकमा आवाज आयो क्या, ख्यार ख्यार त्यो कुलरबाट पनि आयो होइन। अनि अस्ति अफरोड पनि डेन्जर हान्नु थियो, अनि बाइकको साउन्डहरू पनि बिग्रिरहेको थियो। अनि त्यही माथि अब सर्भिसिङ गर्ने पनि टाइम भइसकेको थियो होइन। जम्मा 100 दौडिनु बाँकी थियो। अब त्यही भएर अब अनिहरू कम थियो, त्यही पनि गरिदिएँ मैले, केही छैन होइन। अनि अब जाँदैछु म, एकान्त कुना हो सर्भिसिङ गर्न दिएको चाहिँ। अनि किर्तिपुरबाट हिँडेँ म, हेलमेट पनि छैन, चाबी पनि छैन, उहीँ छोडेर आएको। अनि मैले बुक सुक लिन आउनु थियो क्या क्रस फायरको, अनि बुक चाहिँ चाहिन्थेन मलाई, तर पनि अब वारेन्टीको लागि चाहिँ चाहियो नि त होइन। अब कति चाहिँ भएर क्रस फायरको सोरुममा गर्ने होइन। त्यही नै अब अरू ठाउँमा भन्दा त्यहाँ अलि राम्रो लाग्छ नि त आफूलाई, सबै त्यहीँ गइरहेको हुन्छ, अनि त्यही भएर जान्छु म, नभए जान्थिनँ। अनि लुकिङ ग्लासको त्यो सिसा पनि, लुकिङ ग्लास पनि फुटेको थियो, अनि त्यो पनि आज चेन्ज गर्ने। अनि त्यो ओ के स्मुथ यार, ओभर स्मुथ हुँदो रहेछ। हाम्रो बाइकमा चढ्दा त वात्ती वात्ती गइरहेको हुन्छ नि त होइन, ल्याम ल्याम लम लम तानिदिएर हुन्छ। अनि स्प्लेन्डर चढ्दा त पुरै हावामा के आनन्द, निन्द्रा आउने टाइप हुँदो रहेछ। ठिक छ ठिक छ, रमाइलो, कहिलेकाहीँ मजा गर्नुपर्छ चढेर होइन। अनि त्यही हो, पहिला हामी ट्युबगेट निस्किन्छ, ट्युबगेटबाट बल्को निस्किन्छ, बल्कोबाट अनि एकान्त कुना सिधै, यो रोडेमा छ एकान्त कुनाको। अनि त्यही हो, मोबाइल चाहिँ मैले कहाँ राखेँ, ओभर माया लाग्छ आफ्नो सामानको होइन, सामानको माया गर्नु पऱ्यो नि मुजी। ठिक छ, जाँदैछु म, हेरौँ आजको राइड कस्तो हुन्छ। रेगे स्प्लेन्डरको अब सररमा बिना हेलमेटको हिँड्नु पो मजा आउँछ त है, टाउकोमा हेलमेट नभएपछि मजा आउँछ नि, तर स्पिड चाहिँ स्पिड हल्काउनु मिल्दैन होइन, अनि नभए त आँखामा धुलो आउँछ नि त, सेफ बस्नु पऱ्यो केटा हो। त्यही हो, यो चाहिँ यो यहाँको रोड चाहिँ पुरै खाली हुन्छ क्या, यो नयाँ रोड हो होइन, भर्खर भर्खर बनाएको, धेरै भएको छैन यो बनाएको, 2-2.5 वर्ष भयो होला। अनि प्रायः यहाँ गाडी हिँड्दैन क्या, उतैबाट हिँड्थ्यो, हामी पनि पहिला उतैबाट जान्थ्यो। अनि अहिले चाहिँ अब यहाँ बाटो पिच छ होइन, अनि त्यही भएर नयाँ बाटो नयाँ नयाँ होइन, स्पिड जति स्पिड हाँक्दा नि भयो होइन। तर यहाँ खतरा एक्सिडेन्ट हुन्छ नि, प्रायः एक्सिडेन्ट भइरहन्छ क्या। केही छैन केटा हो, जाँदैछु म होइन, जाँदैछु म, जाँदैछु। हाम्रो क्रस गर्न कति टाइम लाग्छ भने यहाँबाट ठ्याक्कै एकान्त कुना पुग्नलाई धेरै टाइम त लाग्दैन, हर्दै लाग्यो 10 मिनट 15 मिनट लाग्छ होइन। के भयो दाजु? ए हुन्छ हुन्छ, ओ अफरोडिङ हान्ने केटा अब। ठिक छ, यता ठ्याक्कै सर्टकट पर्छ नि दाजु,
हो।
यहाँबाट चाहिँ सर्टकट पर्छ केटा, ठ्याक्कै एकान्त कुना निस्किन्छ।
होइन, धोबीघाट।
ए धोबीघाटबाट, अँ ठिक छ, त्यही हो, रमाइलो।
जाँदैछौँ हामी टक्क पुग्नु पर्ने ठाउँमा। औ मजा आउँदो रहेछ, लचक लचक। ठिक छ, हामी बल्खुबाट जान्छ भनेको, तर यताबाट जाने रहेछ, धोबीघाटबाट। ट्याक्कै यहाँबाट जाने ठाउँ छ, मलाई पनि थाहा थियो, तर मैले चाहिँ यहाँ हकाएर यहाँबाट चाहिँ आएन, किनकि ओभर खाल्डो रहेछ यार। ठिक छ, ओ ओभर स्लो लाग्ने निन्द्रा टाइप होइन, स्प्लेन्डरको मजा केटा। बागमतीको खोला यस्तो फोहोर छ पछि। ठिक छ, जाँदैछौँ जाँदैछौँ। क्रस फायर निस्क्यो निस्क्यो थाहा छैन, 4 बजे बोलाएको थिएँ, म चाहिँ अलि अगाडि नै हिँडेँ, किनकि अब झ्याउ हुन्छ नि त, बाइक बिना बस्नलाई ओभर झ्याउ हुन्छ, कसरी बस्नु होइन। त्यही पनि 2-3 घन्टा त मैले यत्तिकै बसेँ, रेस्ट गरेँ होइन। अनि मोबाइल चलाउँदा चलाउँदै झ्याउ लाग्यो, त्यही भएर अब त्यतै गएर बस्छु होइन, हेर्छु बनाएर आएको बरु होइन, त्यही भएर हिँडेको। ठिक छ, के हो तान्दैन क्या हो,
मजाले तान्छ भाइ।
नचला भनेको डर लाग्दो रहेछ। ठिक छ, आनन्द। साधनको सदुपयोग केटा हो, यसरी गर्नुपर्छ, बुझ्यो? जति सामानलाई माया गरेर त्यति पो हामी अगाडि बढ्छ त होइन। ए सामान साधन छ भने बाइक साइक छ उडाइदिउँ भन्ने सोच राख्यो भने त फेरि त्यो त अब हामी यो केटाहरूलाई होइन मतलबै हुँदैन नि, उडाउनु पऱ्यो नि, उडाउन किनेको बाइक चिल भएर। ठिक छ, आउँदैछ होइन। ठिक छ, यही त हो, यही त हो रमाइलो भनेकै। चाहन्छु म तिमीलाई।
अलिक तान्नु ल,
हजुर
अलिक तान्नु ल। यो
ए हुन्छ ल, कस्तो सामान रहेछ यार, टेन्सन रहेछ कसको बिहेको लागि होइन।
तपाईँ के वात्लो वाल्न घोच्छ?
यसले घोच्यो भने ए यसले घोच्छ र
अँ, त्यो मैले टाउको लगाएको भएछ।
ओ अङ्कलले नहँसाउनु भयो, केही छैन। अङ्कलको स्मुथ हकाइमा त हामी आज सर्टकट बाटोमा पनि आध घन्टा लागेको जस्तो। के छैन, चिल गरौँला नि बसेर होइन। कसले दाइ भन्छु आयो। ठिक छ, अब यहाँसम्म आयो होइन, धेरै मैले घ्याँगार्ने के गरौँ अहिले चाहिँ अब बाई बाई, भेटौँला टक्क। क्रस फायर सर्भिसिङ भयो कि
तान्नु भाइ, अझै तान्नु।
के भएको थाहा छैन होइन, बनाउने कोसिसमा चाहिँ छ होइन। त्यो वात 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 हुन्छ नि, गियर आफै आफ बढ्ने घट्ने होइन, त्यो भइरहेछ क्या। अर्को कन्डिसन हो हो फोहोर त ओभर रहेछ नि केटा। ठिक छ, लास्ट चेक केटा हो, लास्टचोटि चेक हाने बाइक हुँदैन रहेछ होला। ताने आएको छैन वातावरण।
स्टार्ट नभइकन गर्ने होइन। एउटा अझै अगाडि हिँड्नु न, स्कुटर अझै मजा लागेर चलाउनु। के छ होइन? वासमा हिँड्ने कि वास गर्ने कि सिधा सिधै हिँड्नु न। अगाडि गेटमा क्या, त्यही गेटमा।
ठिक छ, यस्तो हलुको भएको नि अहिले।
हजुर।
अहिले चाहिँ अलिक मजा आयो क्या हान्नु।
कुदाउन कुदाउन अझै पावर पुगेन भने भन्नु है।
ठिक छ, अहिले चाहिँ ठिक छ।
के खाना गर्दै हामीहरू? के खाना आउनुभएको यता? चुरोट?
चुरोट तान्न।